नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम न्युज एन्ड भ्युजमा। म रोहन श्रेष्ठ। आजको यस न्युज एन्ड भ्युजको प्रसङ्ग रहेको छ सर्वोच्चको फैसला। सर्वोच्च अदालतले जसरी चाहिँ आज फैसला अगाडि ल्याएको छ, जस्तो किसिमको चाहिँ फैसला गरेको छ, त्यसैमा आज हामी केन्द्रित बनिरहेका छौँ। समय खेर नफालिकन सबैभन्दा पहिला विभिन्न नेताहरूले, शीर्ष नेताहरूले, विभिन्न व्यक्तित्वहरूले यस विषयलाई लिएर सर्वोच्चले गरेको यो फैसलालाई लिएर यो परमादेश शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्नको लागि परमादेश गरिएको अवस्था, त्यस्तै गरेर प्रतिनिधि सभा विघटन बदर गरिएको अवस्थालाई लिएर कस्ता कस्ता किसिमका चाहिँ टीका टिप्पणी भए, यो 76(5) लिएर व्हिप जारी नहुने कुरा लगायतलाई लिएर कस्तो कस्तो टिप्पणीहरू सार्वजनिक भए, कस्ता कस्ता टिप्पणी कसले कसले गरे, यही विषयलाई समेटेर यो एउटा रिपोर्ट तयार गरेका छौँ। यो एउटा रिपोर्ट यहाँहरूमाझ प्रसारण गरिसके पश्चात यहाँहरूको चाहिँ टेलिफोन लिनेछौँ, यहाँहरूको विचार आजको यस विषयमा जान्ने प्रयास गर्नेछौँ र साथसाथमा यो जसरी चाहिँ केपी ओली खेमाका जति पनि नेताहरू छन् उनीहरूले दिएका अभिव्यक्तिहरू, त्यस्तै गरेर आज जसरी जुन हिसाबले चाहिँ प्रदर्शन गरिएको अवस्था रहेको छ, प्रधान न्यायाधीशको पुतला दहन गरिएको अवस्था रहेको छ, यी यावत विषयमा पनि आज हामी केन्द्रित बनिरहेका छौँ। आखिर यस्तो किसिमको आन्दोलनले के तुक राख्छ र देउवा प्रधानमन्त्री भइसके पश्चात कस्तो किसिमको अपेक्षा पाल्ने नेपाली जनताले लगायतका प्रश्नहरू यति बेला चाहिँ गिजो लिएर आएको छ। त्यही विषयमा यहाँहरूको जानकारी हामी लिने, यहाँहरूको सँग भएका यहाँहरूको विचारलाई समेट्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिला यो एउटा रिपोर्ट हेर्नुहोस्।
जेठ 7 को मध्यरातमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको मिलेमतोमा विघटित प्रतिनिधि सभा अन्तत सर्वोच्च अदालतले सोमबार पुनः स्थापना गरिदिएको छ। सर्वोच्चले प्रतिनिधि सभा पुनः स्थापना मात्रै गरेन, विपक्षी गठबन्धनको तर्फबाट प्रधानमन्त्रीमा दावी गरेका काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई 2 दिनभित्र प्रधानमन्त्रीमा नियुक्ति गर्न परमादेश पनि जारी गरेको छ। यसको मतलब मंगलबारसम्म राष्ट्रपतिले देउवालाई देशको नयाँ प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्नेछ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहित न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वरी प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको इजलासले निवेदकको माग बमोजिम काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परम आदेश समेत जारी गरेको हो। फैसलापछि सभापति देउवाले अदालतको फैसला ऐतिहासिक भएको बताएका छन्। देउवाले निष्पक्ष र धम्कीसँग नडराई अदालतले लोकतन्त्र, न्याय र विधिको शासनलाई बचाएको प्रतिक्रिया दिए। नेपालीको जित भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइ छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अदालतको फैसलाले आम नेपालीको जित भएको बताउँदै इतिहासमै महत्त्वपूर्ण परिघटना बनेको बताएका छन्। उनले संविधानमाथि भइरहेको ओलीको प्रहारलाई अदालतले नियन्त्रण गरेको भन्दै प्रधान न्यायाधीश र न्यायाधीशहरूलाई बधाई र धन्यवाद दिएका छन्।
यो उपलब्धिको रक्षा गर्ने सबभन्दा बढी दायित्व ममाथि छ भन्ने महसुस गरेर नै मैले सम्पूर्ण तागत लगाएको थिएँ संसद पुनर्स्थापनाको निम्ति जनतालाई परिचालन गर्न। यो पटक पनि फेरि संसद विघटन भएको जुन एउटा दुखद परिघटना हो, यसलाई चाहिँ ठिक ठाउँमा ल्याउन पनि मैले यो गठबन्धन निर्माणमा पनि आफ्नो ठाउँबाट सके जति नेतृत्वदायी भूमिका खेल्ने कोसिस गरेँ। म खुसी छु, अहिले शेरबहादुरजी प्रधानमन्त्री हुने अब फैसला भयो। उहाँलाई फुल्ली सपोर्ट गरेर सफल पार्नेतिर नै मेरो ध्यान हुन्छ।
काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्ति गर्ने गरी अदालतले परमादेश दिएपछि नेपाली कङ्ग्रेसले यसको स्वागत गरेको छ। सरकार गठनबारे विपक्षी मोर्चाका दलहरूसँग छलफल गरेर निर्णयमा पुग्ने कङ्ग्रेसको भनाइ छ। शीतल निवास र बालुवाटारको मिलीभगत समेत अन्त्य भएको कङ्ग्रेसको निष्कर्ष छ।
नेपालको लोकतन्त्रको जितको रूपमा, नेपालको संविधानको जितको रूपमा र यो जितलाई जनताको हितमा प्रयोग गर्ने एउटा ऐतिहासिक अभिभारको रूपमा पनि लिन चाहन्छ। यो साँचो अर्थमा जनताको फरक ढङ्गले जित भएको छ र एउटा उत्साहको यो घडी पनि भएको छ। आवेग मुक्त भएर बडा संयमतापूर्वक, विवेकपूर्वक यसले मार्ग प्रशस्त गर्नलाई प्रधानमन्त्री केपी ओलीजीले यसमा सहयोगी भूमिका निर्वाह गरेर मार्ग प्रशस्त अब गर्ने कुरामा उहाँले ढिलाइ गर्नुहुन्न, किन्चित ढिलाइ गर्नुहुने छैन।
अदालतको फैसलापछि अधिकांश नेताहरूले प्रतिक्रिया सार्वजनिक गरेका छन्। सत्तारूढ एमालेकै वरिष्ठ नेता तर देउवालाई प्रधानमन्त्री बनाउन समर्थन गरेका माधव कुमार नेपालले अदालतले प्रतिनिधि सभा पुनः स्थापना गरेर संविधान, संसद र लोकतन्त्र बचाउने काम गरेको बताएका छन्। पूर्व प्रधानमन्त्री तथा जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नैतिकता बाँकी छ भने राष्ट्रपति र प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्ने बताएका छन्। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संविधान रक्षाका लागि आफूहरूले चलाएको अभियानले सफलता पाएको भन्दै देउवालाई प्रधानमन्त्रीका लागि बधाई समेत दिएका छन्। अदालतको फैसलाबाट विपक्षीहरू हौसिएका बेला सत्तारूढ एमाले निकट नेताहरू भने सन्तुष्ट छैनन्। एमाले प्रवक्ता प्रदीप गेवालीले लोकतन्त्रको मूलमर्मभन्दा बाहिर गएर फैसला आएको बताउँदै शक्ति पृथकीकरणको सिद्धान्तलाई खलबल्याउने काम गरेको बताएका छन्। नेता शङ्कर पोखरेलले संसदीय व्यवस्था र दलीय प्रणालीमाथि गम्भीर घात भएको बताएका छन्। नेता सुभाष नेङमङले प्रतिनिधि सभा पुनः स्थापना गर्ने सर्वोच्चको फैसला गलत भए पनि स्वीकार गर्ने बताएका छन्। अदालतको फैसलालाई लिएर सडक प्रदर्शनमा उत्रिएका नेता महेश बस्नेतले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले खेल खेलेको बताएका छन्। उनले देउबालाई प्रधानमन्त्री बनाउन आदेश दिएर विश्वासको मत लिन नसके आफै दोस्रो खिलराज बन्ने रहरका कारण फैसला गरेको आरोप लगाएका छन्।
सर्वोच्च अदालतले आज आफूलाई कुनै पार्टीको घोषणा गर्न खोजेको हो। म चोलेन्द्र शमशेरलाई चुनौती दिन चाहन्छु, नेकपा एमालेमा आउनुहोस्। तपाईँलाई एमालेको नेता बन्ने रहर छ भने, एमालेलाई हराउने रहर छ भने काङ्ग्रेस प्रवेश गरेर आउनुहोस्। नयाँ दल गठन गरेर आउने कुरा त तपाईँका बाबुबाजेले नसकेको कुरा तपाईँले सक्नुहुन्न। तपाईँ अहिले देउवालाई प्रधानमन्त्री बनाउने, विश्वासको मत नलिएर देउवालाई ढाल्ने, अनि 6 महिना पछाडि खिलाएर रेग्मीको नयाँ स्वरूप ग्रहण गरेर तपाईँ प्रधानमन्त्री बन्ने डिजाइनका साथ यो फैसला गर्न आज तपाईँ तयार हुनुभयो।
राप्रपाका अध्यक्ष कमल थापाले फैसलामाथि व्यङ्ग्य गर्दै सर्वोच्चमा गोरु ब्याएको बताएका छन्। राजनैतिक फैसला कार्यान्वयनमा जटिलता हुने र देश अस्थिरतामा फस्ने खतरा रहेको उल्लेख गरेका छन्। अदालतको फैसलासँगै कानुनविदहरूले भने प्रधानमन्त्री ओलीलाई तत्काल राजीनामा दिन सुझाव दिएका छन्।
आदेश स्पष्ट छ, संविधान स्पष्ट छ। अब यसमा पनि विवाद गर्नु त मै हुँ भनेर कोही आउँछ भने जनताले गरिहाल्छ नि, कति लामो कुरा छ र यो। त्यस कारणले गर्दाखेरि यसमा तपाईँ र मैले प्रश्न उठाउने होइन, जनताले निर्णय गर्छ नि। कोही मान्छे संविधानभन्दा ठुलो छ भन्छ भने या उसलाई ऊ ठुलो हो भनेर मान्छ या अदालत ठुलो हो भनेर मान्छ।
सर्वोच्चको फैसलासँगै 5 दलीय गठबन्धन पुनः सक्रिय भएर सरकार गठनबारे छलफलमा जुटेको छ। एमाले वरिष्ठ नेता माधव नेपालको निवास कोटेश्वरमा कंग्रेस सभापति शेरबहादुर देउवासहित नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधव नेपाल समूह, जनता समाजवादी पार्टीको उपेन्द्र यादव समूह र राष्ट्रिय जनमोर्चाको बैठक बसेर आगामी कदमका बारेमा गृह कार्य सुरु भएको छ। योहो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
भर्खरै यो रिपोर्ट हामीले प्रसारण गरिहाल्यौँ। अब यहाँहरूको विचार हामी जान्ने प्रयास गरिरहेका छौँ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
हेलो,
हजुर नमस्कार
नमस्कार, म वनस्थलीबाट नेत्रबहादुर बस्नेत।
नेत्रजी, भन्नुहोस् आजको यस विषयमा तपाईँको प्रतिक्रिया के छ, विचार के छ?
होइन होइन, मैले त धेरै नै भनिरहेकै हो तपाईँहरूकै मिडियामा विभिन्न, तर म फर्स्ट त सर्वोच्च अदालतलाई बधाई शुभकामना दिन्छु। किन भन्दा उहाँहरूले सही डिसिजन गर्नु भएको छ। अहिले यो उहाँहरूले नै बनाएको हो नि त यो संविधान त, होइन, 4 वर्ष लाएर अनि त्यही आफै संविधान बनाउने अनि आफै मिचेर चाहिँ मनपरी गरी हिँड्दा मिल्छ र?
हजुर।
उहाँहरू त संविधानभन्दा पनि म माथिको भन्ने अहङ्कार एउटा दम्म देखियो क्या। गर्नुपर्ने आफूले गर्नुपर्ने, जनतामा जानुपर्ने, राष्ट्रलाई गर्नुपर्ने, जनतामा गर्नुपर्ने दायित्व के हो त्यसमा नगर मनपरी मैले जे गर्दा पनि हुन्छ, मभन्दा ठुलो को छ भन्ने एउटा दम्म भयो क्या। त्यसले गर्दाखेरि उहाँ जानुभयो, फस्नुभयो। किनभने एउटा उखान छ नि उहिलेका मान्छेले बोलेको, डुगुरे लडिन्छ उम्ले पोखिन्छ भनेर त उहिलेका बुढाबुढीले भनेर त त्यसै होइन, यो एउटा चाहिँ सत्य तथ्य हो क्या।
हजुर।
धेरै उम्लेका थिए। अब अहिले यहाँ देख्दैछु सडकमा उफ्रेका छन् बिचरा, बर्मा लुट गर्न पाइरहेका थिए, भ्रष्टाचार दुनियाँ गर्न पाएका थिए, खान पाएका थिए, दुई चारजना उफ्रेर केही हुँदैन।
हजुर।
जनता के स्थितिमा छौँ हामी, राष्ट्र कस्तो स्थितिमा छ, महँगी के छ, देश रहने कि नरहने त्यो हामीलाई थाहा छ। यिनीहरू त पैसा कमाएका छन्, भोलि यताउता भने भागेर गएर अन्त पनि बस्न सक्छन्, शरणार्थीका रूपमा बस्लान्, अथवा यिनीहरूको त कार्डहरू ग्रिन कार्ड दुनियाँ लिएका छन्, पैसा चाहिँ विदेशमा फन्काएका छन्, जहाँ पनि जान्छन्। हामीलाई राष्ट्र चाहिएको छ, सत्य तथ्य ल्याउनुपर्छ। न्यायालयले कुनै पनि चिजमा गलतलाई गलत, सत्यलाई सत्य भन्न सक्नुपर्छ।
आहा,
न्यायालयले कसैमा झुक्नु हुँदैन, दुई पैसामा बिक्नु हुँदैन। दुई पैसामा बिक्यो भने जुनसुकै होस्, न्यायालय होस्, न्यायाधीश होस् अथवा राजनीति पोलिटिकल लिडरहरू हुन्, जुनसुकैको पनि हालत पत्ला चाहिँ हुन्छ। किन भन्दा अहिले कोरोनाले गर्दा अलिकति समस्या आएको हो, नभए यति बेला यिनीहरूको अस्ति नै सत्ताच्युत भइसक्थे यिनीहरू।
हुन्छ नेत्रजी।
जनतालाई यस्तो हुँदाखेरि पनि यिनीहरूले जनतालाई के गरे त?
हस् नेत्रजी, धन्यवाद।
केही गरेन। त्यसले गर्दा यो चाहिँ टोटल्ली फेल भएको भनेर त मैले पहिलेदेखि भनेको छु। अदालतलाई अझै धन्यवाद दिन्छु।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
अब एमसिसी आउँदैछ, होसियार है, एमसिसी आउँदैछ, सर्वोच्च अदालतले पनि निगरानी राख्नुपर्छ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद नेताजी, आफ्नो विचार राख्दैमा यहाँलाई धेरै धेरै धन्यवाद। सर्वोच्चको आजको फैसलामा हामी केन्द्रित बनिरहेका छौँ। यो सँगै प्रधानमन्त्री केपी शर्मा ओलीको बहिर्गमन भएको छ भनेदेखि शेरबहादुर देउवा अब मन्त्री पदमा, प्रधानमन्त्री पदमा चाहिँ एन्ट्री हुने भएका छन्। यसै विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ। अरू कोही दर्शक यति बेला चाहिँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
हेलो, हजुर नमस्ते।
हजुर नमस्कार कार्कीजी। हजुर भन्नुहोस्, आजको यस
हजुर धन्यवाद, धेरै धेरै धन्यवाद। तपाईँहरूको चाहिँ एकदमै यो टेलिभिजनको त्यो साउन्ड चाहिँ एकदमै ऊ भएछ, एकदमै साउन्डमा प्रब्लम छ है एकदमै।
तपाईँहरूको खास कुन चाहिँ केबल चाहिँ कुन चाहिँ हो?
मैले यो हाम्रो चाहिँ ऊ के भन्छ यो
हुन्छ, ठिक छ, पछि हामी आजको यस विषयमा चाहिँ हामी केन्द्रित हौँ।
एकदमैसँग चाहिँ एकदम जहिले पनि होइन, मैले चाहिँ त्यो के धेरै जस्तो चाहिँ उमा हेर्छु, के अरे के भन्छ अनलाइनबाट हेर्छु होइन।
अनलाइनमा पनि समस्या छ भन्न खोज्नुभयो।
यो अनलाइनमा पनि त्यति अनलाइनमा समस्या छैन होइन, तर टिभीमा चाहिँ एकदमै धेरै समस्या छ टेलिभिजनमा चाहिँ।
हुन्छ, हस्, हजुर, हुन्छ, हस्, आजको यस विषयमा चाहिँ केन्द्रित रहौँ कार्कीजी।
ल धन्यवाद। म होइन, तर भए पनि होइन पछिबाट त्यो चाहिँ नहोस् भनेर नि एकदमै Thank you, धन्यवाद।
हस्, हुन्छ, हस्।
अनि म चाहिँ के भन्न चाहन्छु भने अब के भन्छ, जो आए पनि जुन जोगी आए पनि कानै चिरेको भनेर त्यो एउटा चाहिँ उखानै छ होइन। योभन्दा अगाडि नदेखेको सरकार भए पो नदेखेको सरकार आयो, अब के के न गर्ला र नदेखेको पार्टी आयो भने अब नयाँ नौलो आएछन्, अब के के न गर्ला भनेर एउटा हाउस नै एउटा खुसी हुने एउटा ठाउँ हुन्थ्यो होइन। तर देखेकै सरकार देखेकै नेताहरू आउनु लागेको हो। तर भए पनि उहाँहरूलाई चाहिँ यो फेरि एउटा के भन्छ एउटा चान्स हो होइन, एउटा के भन्छ चान्स उपलब्ध, जुन उहाँहरूले गुमाइसके, काङ्ग्रेसले गुमाइसकेको एउटा गुमाएको एउटा विश्वास छ नि, उहाँले फेरि एउटा समेटेर नेपाली आम नेपाली नागरिकलाई चाहिँ समेटेर चाहिँ एकदमैसँग अब जति अब यो कोभिडको बेला दुःख परेछन्, भुइँचालोको बेला दुःख परेछन्, हरेक कुरामा दुःख परेछन्, अब मलम लगाएर जाने हो। र यो अहिले जतिसुकै भ्रष्टाचार उहाँहरूको पालोदेखि है, फेरि म चाहिँ उहाँहरूलाई अहिलेको मात्रै होइन, उहाँहरूको पालोदेखिको भ्रष्टाचार कहाँ कहाँ भ्रष्टाचार भएको समस्तलाई समेटेर ल्याएर अब के के खाल्टोमा कहाँ कहाँ खाल्टोमा हाल्नुपर्ने हो, के के गर्नुपर्ने हो। अब चाहिँ एकदमैसँग मैले पहिला एकचोटि माओवादी सरकार आउँदा पनि, माओवादीको सरकार आउँदा पनि के भनेको थिएँ भने नेपालमा चाहिँ अब जेल जतिवटा जेल छ त्यति सबै जेलहरूलाई चाहिँ नयाँ बनाएर चाहिँ त्यो ठाउँ मान्छे हाल्ने ठाउँ चाहिँ बनाउनु पर्छ है तपाईँहरूले भनेर मैले माओवादीको सरकार पहिला आउँदा पनि मैले यो कुरा भनेको थिएँ।
हजुर,
अब म फेरि देउबा यो अहिले काङ्ग्रेसको सरकारलाई फेरि म यो कुरा भन्दैछु, किनभने यो अहिलेको नेताहरू मात्रै होइन, माथिदेखि उहाँहरूको पालोदेखिको सबैलाई होइन, किनभने अब यो चाहिँ एकदमै खाँचो, एकदमै खाँचो परेको छ कि नेपालमा एकदमै, किनभने नेपालीलाई चाहिँ एकदमै हाम्रो नेपालीहरूलाई चाहिँ यो न्यायदेखि चाहिँ एकदमै न्याय मरेको एकदम महसुस हुन्छ होइन।
एकदमै। हजुर कार्कीजी। आहा, हस्
त्यो महसुस चाहिँ नहोस् क्या अब, किनभने हामीलाई चाहिँ अब नयाँ राम्रो मान्छे चाहिन्छ भन्न चाहन्छु म।
हस् कार्कीजी, धेरै धेरै धन्यवाद, आफ्नो विचार राख्दैन यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज सर्वोच्चले गरेको फैसलामा तपाईँहरूको प्रतिक्रिया के रहेको छ, तपाईँहरूले कसरी यो विषयलाई हेरिरहनु भएको छ, तपाईँहरूको विचार के छ, यसै विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
नमस्कार सर,
हजुर, को बोल्दै हुनुहुन्छ होला?
म छवि रमण।
छविजी सिनामङ्गलबाट। हजुर भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार भन्नुहोस्।
मेरो चाहिँ विचार के छ भने नि, धेरै मान्छेहरूका विभिन्न खालका विचारहरू सुने दिउँसो 2 बजेपछि।
हजुर।
ओली पक्षका मान्छेहरूको भनाइ चाहिँ के पाएको छु भने, अब अदालतले नै प्रधानमन्त्री छानिदिने, फलानालाई बना भन्ने हो भने संसद किन चाहियो भन्ने कुरा धेरैले उठाउनु भयो। म उहाँहरूलाई के अनुरोध गर्छु भने, प्रधानमन्त्री केपी ओलीलाई त संसद नै चाहिएन, त्यही भएर पटक पटक उहाँले चाहिँ विघटन गराउनु भयो।
हजुर।
त्यो कुरालाई राष्ट्रपतिले समर्थन गर्नुभयो। त्यस कारण ओली पक्षका मान्छेहरूले त्यो शब्द चाहिँ प्रयोग नगर्दै हुन्छ। अदालतले आफै फलानालाई प्रधानमन्त्री बनाऊ भनेर घोषणा गरेकै होइन।
हजुर।
अदालतमा मुद्दा पर्यो। कसरी भने राष्ट्रपति समक्ष हामी यतिजना चाहिँ फलानालाई प्रधानमन्त्री बनाउन तयार छौँ भनेर हस्ताक्षर सहित त्यहाँ उपस्थित हुँदाखेरि पनि राष्ट्रपतिले विभिन्न तिकडमबाजी गरेर संसद फेरि विघटन गरिसकेपछि अदालतमा मुद्दा पर्यो। मुद्दा उप बहस लामो समयसम्म बहस छलफल भयो।
भयो।
अनि 2072 सालको संविधानका विभिन्न प्रावधानहरूको आधारमा आधारित रहेर अदालतले त्यो कुरा फैसला गरे हो। त्यसैले पढे लेखेका शिक्षित बौद्धिक र भोलि फेरि राजनेता बन्छु भनेर हिँडेकै मान्छेहरू जो ओली पक्षका कार्यकर्ताहरू हुनुहुन्छ, समर्थकहरू हुनुहुन्छ, तपाईँहरूले होस नगुमाउनुहोस्। अनि अब यो सबै किन भयो भन्दाखेरि केपी ओलीको अहमता, घमण्ड अनि म नै सबथोक हुँ भन्ने जुन एउटा प्रवृत्ति देखिएको थियो, त्यो ओली प्रवृत्तिको अन्त्य मात्रै भएको।
आहा।
अब ओली गएपछि अब रामराज्य आउँछ होला नि तिमीहरूले भने जस्तो भनेर पनि कटाक्ष प्रहार गरेको पाउँछु के सामूहिक सञ्जालभरि। म के भन्छु भने केपी ओली जुन ड्याङका मुला हुन् त्यही ड्याङका मुला शेरबहादुर देउवा पनि हुन्। यिनको विगत हामीलाई थाहा छैन र हामी यही देशका नागरिक भोटर हौँ। त्यसैले ऊ जानु र ऊ आउनुमा आकाश जमिनको परिवर्तन होला भन्ने त अपेक्षा नगरौँ। तर के हो भने 2072 सालको संविधान अन्तर्गत बनेको प्रधानमन्त्रीले प्रधानमन्त्री पदमा जागिर चाहिँ खाने अनि आफूलाई चाहिँ 2047 सालको संविधान अन्तर्गतको प्रधानमन्त्री हुँ भनेर मनपरी ढङ्गले काम गरेर हिँडेको परिणाम हो यो। त्यसैले अब म त के अनुरोध गर्छु भने नेपाली काङ्ग्रेसको मान्छेहरूलाई पनि अब शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै हुनुहुन्छ, उहाँकै पालामा आइजिपी काण्ड भएको, उहाँकै पालामा पहिले पनि पजेरो प्राडो काण्डहरू, अब के अरे सुतेरी काण्ड, पखाला लाएर थाइल्यान्ड गएर चाहिँ मोजमस्ती सांसदहरूले गरेका काण्डदेखि प्रधान न्यायाधीश सुशीला कार्कीमाथि हचुवाको भरमा तपाईँलाई महाअभियोग लगाएको कुराहरू पनि हामीलाई थाहा छ।
हजुर।
त्यसैले शेरबहादुर देउवाको साटो बरु अर्को कुनै नयाँ पुस्ताको मान्छे अगाडि सार्नेदेखि सुन्न सुगन्ध हुन्थ्यो। तर हेर्नुहोस् अब राजनीतिमा हेर्नुहोस् सत्ता र
छोटो रूपमा अब छविजी।
यो सत्ताको स्वाद यस्तो हुँदो रहेछ, एकचोटि चाखेपछि छोड्नै नमान्ने नमरुन्जेलसम्म। अहिले ओलीमा पनि त्यही देखियो, देउवामा पनि भोलि त्यही नदेखिएला भन्न सकिँदैन। यति कुरा हो, अदालतले मुद्दा परिसकेपछि मुद्दाको आधार हेरेर त्यसमा आधारित रहेर चाहिँ उसले फैसला दिएको। यसमा कोही एकदम रमाउनु पर्ने, कोही एकदम दुखी हुनुपर्ने, यसमा म चाहिँ केही पनि देख्दिनँ।
एकदमै। हस्,
देश र जनताको हित हुने काम जसले गरे पनि हुन्छ। अब पनि अब यही प्रक्रिया, अब ऊ युवा सङ्घले अब सडक तताउने, ओली पक्षले उत्पात मचाउने, अर्को फेरि त्यसै गरी प्रतिकारमा उत्रिने हो भने यो देशमा राजा आउन बेर लाग्दैन, विचार गर्नु होला भन्न चाहन्छु।
हुन्छ छविजी, हस् हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद छविजी, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरूको पनि विचार समेट्ने प्रयास हामी यति बेला गरिरहेका छौँ, किनभने विभिन्न तहबाट विभिन्न व्यक्तित्वहरूले आफ्नो आफ्नो किसिमले चाहिँ विचार राख्नुभएको अवस्था रहेको छ आजको घटनाक्रमलाई लिएर। अब यसमा आम सर्वसाधारणको बुझाइ के रहेको छ, आम नेपाली जनता के भन्छन्, त्यस विषयमा हामी केन्द्रित बनिरहेका छौँ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
हजुर नमस्कार। हजुर नमस्कार।
हजुर महादेवजी, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार भन्नुहोस्।
अब आजको विचारमा के छ भन्नुहुन्छ भने नि हजुर, यो भन्दा पहिला पनि अदालतले उल्ट्याएकै हो, यो नयाँ कुरो होइन, होइन।
हो।
सडक तातियो, सबै गरियो, सबै कुरो भयो, तर हुने त केही भएन। अब आजको अदालतको फैसलामा मेरो भनाइ के छ भने नि हजुर, त्यत्रो बुद्धिजीवी नेताजीहरू हुन्छ, सर्वोच्च अदालत भनेको देशको सर्वश्रेष्ठ हो होइन। विरोध पनि कस्तो कस्तो भाषाले गर्दै हुनुहुन्छ भनेदेखि एकदमै नराम्रो हिसाबले हजुरको सर्वोच्चको विरोध भइरहेछ। यो अलिकता राम्रो कुरो भएन, यसलाई अलिकता सच्याउनु पर्ने, एका पक्षले विरोध गर्ने, एउटा पक्षले चाहिँ सपोर्ट गर्ने, यो चाहिँ सर्वोच्चलाई चाहिँ यो राजनीतिमा तान्नु यो राम्रो कुरो होइन। जे निर्णय गर्ने त्यो मान्नै पर्छ, जे जस्तो गरेर पनि, एउटा त्यो कुरो भयो। अब अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि यो सर्वोच्चले फैसला गरेर देउपाजी प्रधानमन्त्री भोलि भइहाल्नुहुन्छ भन्ने त्यति आशावादी चाहिँ नबनौँ। किनभनेदेखि अहिलेसम्मको हजुरको यो पालै पालो प्रधानमन्त्री अढाई अढाई वर्ष जुन खेला सुरु भयो नि, त्यो दिनदेखि अहिलेसम्म जति घटना भएको छ त्यो अनौठो किसिमको घटना भएको छ, होइन?
हजुर।
हेलो,
हजुर हजुर, सुनिरहेका छौँ महादेवजी, भन्नुहोस्।
अनौठो किसिमको घटना भएको छ। त्यसले गर्दाखेरि त्यति खुसी हुनुपर्ने मैले जरुरी देखेको छैन। एउटा कुरो त्यो छ। अर्को कुरो के छ भनेदेखि खुसी नै भए पनि योभन्दा पहिलाको 13 दिने 15 दिने जुन हजुरको मन्त्री मण्डल बनेर जुन हजुरको विघटन भयो नि, कोही 13 दिन मात्रै मन्त्री चलाउनु पायो, कोही 20 दिन चलाउनु पायो नि, यसमा पनि 30 दिनभन्दा बढ्ता जाला जस्तो मलाई चाहिँ लागेको छैन।
हजुर।
किनभनेदेखि अहिलेसम्मको हजुरको नेपालमा जति अहिले राजनीतिक मोडमा जुन भइरहेको छ नि, यो 30 दिनभन्दा 31 दिन नजाला, होइन, त्यस्तो पनि मलाई लाग्दैछ। र अर्को कुरो के छ भनेदेखि यो खेल जुन सुरु भएको छ नि, कसैले पनि गुनाभाग गर्न सक्दैन यसै हुन्छ भनेर।
हजुर।
तर मोड चाहिँ जटिल छ, त्यति सानो कुरो छैन हजुर।
हस्। हजुर। आहा
अब पहिला पनि अब 3वटा पार्टीलाई प्रधानमन्त्री 4जनालाई हाम्रो चाहिँ ओलीजीले बनाउँछु भनेर यस्तो गरेर साइड लगायो कि जिन्दगीमा कामै नलाग्ने बनाइदिनु भयो, होइन?
आहा।
नबनाएको होइन, 4जनालाई त प्रधानमन्त्री बनाउँछु भनेर चाहिँ यस्तो गरेर फाल्यो कि त्यसको सीमा नै छैन। अब यो काङ्ग्रेसको पालो हो, यो काङ्ग्रेसले पनि छिया छिया बनाउँछ, एकदम प्रष्ट कुरो छ। 2 फ्याक्ट 3 फ्याक्ट, तर यो 30 दिनभन्दा सर्वप्रथम त यो हाम्रो चाहिँ देउपाजी प्रधानमन्त्री बन्नुहुन्छ भन्ने त मलाई विश्वासै छैन। भोलि अर्को खेल पनि हुनसक्छ देशमा।
हजुर।
बाइदेवी बने पनि हजुरको 30 दिनभन्दा बढी आयो हुँदैन हजुर।
आहा, हुन्छ।
त्यति हजुर मैले भन्नुपर्ने।
हस् हस्, धेरै धेरै धन्यवाद महादेवजी, धेरै धेरै धन्यवाद आफ्नो विचार राखिदिनु भयो यहाँलाई। हामी आम सर्वसाधारणको, आम हाम्रा दर्शकहरूको विचार के रहेको छ आजको यस घटनाक्रमलाई, राजनैतिक घटनाक्रमलाई जसरी चाहिँ सर्वोच्चबाट फैसला आएको छ त्यसपछि विकसित घटनाक्रमहरूलाई लिएर कुन रूपमा आम सर्वसाधारणले यो विषयलाई निहालिरहेका छन् त्यसै विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो, हजुर नमस्कार, केपीजी बोल्नुभयो?
सर नमस्ते, म केपी चौधरी धनगढी कैलालीबाट।
हजुर केपीजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ?
विषय थोरै मलाई भनिदिनुहुन्छ।
आजको विषय यही, आजको घटनाक्रम, सर्वोच्चबाट भएको फैसला।
अब यो सर्वोच्च अदालतले जुन अहिले फैसला गरेको छ नि, यो के अरे रोहन सर, अब सर्वोच्च अदालतले त अब हुन त अब राजनीतिक रूपमा चाहिँ हामीले के अरे तपाईँको राष्ट्रपति लगायतका उहाँलाई छुन त्यति उचित चाहिँ हुँदैनन्।
हजुर।
तर समस्या कहाँ छ भन्नुहुन्छ भने हाम्रो अदालत पनि तपाईँको राजनीतिदेखि अछुतो छैन है। यो अछुतो नभएकै कारणले अब के हो भनेपछि जुन उहाँले जुन भूमिका खेल्नु भएछ त्यो ठिक भूमिका चाहिँ अहिलेको पिरियडमा चाहिँ खेलेको अवस्था चाहिँ देखियो। तर रह्यो कुरो के भनेपछि अब फेरि अब तपाईँको नेकपा एमाले भित्रको जुन तपाईँको यो 10 बुँदे 11 बुँदे जुन समझदारी असमझदारी अथवा उहाँहरूको एउटा समस्याको निकास भनेर जुन उहाँहरूको एउटा अन्डरस्ट्यान्डिङ जुन भएको छ, त्यसले फेरि तपाईँको के छ भने फेरि एउटा द्वन्द्व ल्याउँछ। अब हेर्नुहोस्, अब यो द्वन्द्व कसरी ल्याउँछ, मसँग अब हुन त हजुरसँग पनि समय छैन, तर अरूलाई पनि पालो दिनुपर्छ। तर मैले चाहिँ अब हजुरलाई भन्नै पऱ्यो भनेपछि के छ भनेपछि हामीले यो 5 दलको सर्वदलीय जुन एउटा तपाईँको यो प्रतिगमनको के अरे विरुद्धमा त्यो लागेर तपाईँको एउटा चाहिँ यो अहिलेको यो सरकार वर्तमान नेकपा एमालेको वर्तमान सरकारले पटक पटक तपाईँको यो के अरे भनौँ न एउटा तपाईँको संविधान माथिको एउटा बलात्कार गरिरहेको अवस्था, त्यो माथिको त्यो खेलवाड गरिरहेको अवस्थामा त उहाँ चाहिँ अब अहिलेको सरकार नेकपा एमालेको सरकार त अब असफल भएको अवस्था त अब यो के अरे अस्ति पनि तपाईँको योभन्दा पहिला पनि सर्वोच्च अदालतले फेल गरेकै हो, त्योभन्दा पछि मन्त्री परिषदको पनि फेल गरेकै अवस्था हो र यो पनि तेस्रो पटक चाहिँ यो तपाईँको सर्वोच्च अदालतले फेल गरेको अवस्था देखिन्छ।
गठबन्धन छ।
तर रह्यो के भनेपछि अब सर्वोच्च अदालतले जुन अहिले भूमिका खेलेको अवस्था जुन छ यो सकारात्मक र यसलाई पोजिटिभ चाहिँ हामीले लिनुपर्छ।
हजुर,
तर यो भनेको अब चाहिँ जुन रोहन सर जुन अब दिन आउँछ नि, भोलिको दिनदेखि जुन अब तपाईँको दिन आउँछ नि, यो दिन भनेको अझै फेरि तपाईँको कालो रात जस्तो आउँछ। हेर्नुहोस्,
एकदमै अझ जटिल छ भन्न खोज्नुभयो।
यो दिनहरू जुन जुन आउँछ यो दिन भनेको कालो रातभन्दा पनि डेन्जर समयहरू आउँछ मुलुकको निम्ति र मुलुकको जनताको निम्ति चाहिँ हितमा त छँदै छैन।
तर जहाँसम्म अब एउटा हामी आशा गर्ने, आशावादी मात्रै कति कुरा गर्ने हो र, तर एउटा आशा गरौँ तपाईँको सर्वोच्च अदालत र तपाईँको अब नेकपाभित्रको एउटा खेमा जुन छ त्यो खेमाले तपाईँको त्यो खेमाले कुन भूमिका खेल्छ त्यो खेमामाथि एउटा भूमिकामाथि चाहिँ ठुलो तपाईँको निर्भर पर्छ।
हुन्छ केपीजी,
होइन भनेपछि तपाईँको यो फेरि पनि मुलुक चाहिँ एउटा द्वन्द्वको अवस्था समाउँछ। मैले अहिले यति नै भने रोहन सर, मैले बिदा भएँ।
हस् केपीजी, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, आफ्नो विचार राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। हामी हाम्रा आम दर्शकहरूको पनि यति बेला प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ। आज हामी दिनभरि नै यही मुद्दामा केन्द्रित बनेका छौँ। विविध व्यक्तित्वहरूसँग पनि, राजनैतिक दलका नेताहरूसँग पनि हामीले कुराकानी गरेका थियौँ, संविधानविदहरूसँग, त्यस्तै गरेर अधिवक्ताहरूसँग पनि हामीले कुराकानी गरेका थियौँ भनेदेखि अब भने यति बेला यहाँहरूको प्रतिक्रिया हामी समावेश गर्ने प्रयास गरिरहेका छौँ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार,
हजुर नमस्कार,
शुभ नाम के पर्यो होला?
मेरो अच्युत तिमिल्सिना हो।
अच्युतजी।
हजुर,
हजुर, सबभन्दा पहिला टेलिभिजनको भोल्युम म्युट गरिदिनुहोस् अनि आजको विषयमा तपाईँको आफ्नो विचार राखिदिनुहोस्।
आजको विषयमा, हजुर आजको विषयमा बोल्दाखेरि मलाई कस्तो लाग्यो भन्दाखेरि तपाईँको अब शेरबहादुर देउवालाई मात्रै प्रधानमन्त्री, पहिले पनि प्रधानमन्त्री भएको हो, उहाँले पनि पहिले पनि केही पनि गरे होइन, जनताको लागि काहीँ केही गरे पनि होइन। उहाँ मात्रै सक्षम मात्रै होइन होला, अरू अरू युवा नेताहरूलाई पनि दिएको भए पनि हुन्थ्यो होइन। अब चाहिँ शेरबहादुर देउवालाई मात्रै प्रधानमन्त्री बनाउनुपर्छ भन्ने पनि छैन, अरू नेताहरू छैनन् कुनै। यो चाहिँ मलाई अलि चित्त बुझेन। अनि अर्को कुरो एउटा के भन्छ भने केपी ओलीको चाहिँ एकदम घमण्ड, यो घमण्ड चकनाचुर भएको छ। किनभने उहाँ अलि अहम हुनुहुन्थ्यो, म जति ठुलो, म जति जान्ने, म जति सुन्ने यो देशमा कोही पनि छैन, मलाई कसैले हल्लाउनु सक्दैन, मलाई कसैले हल्लाएर म हल्लिने व्यक्ति होइन भनेर उहाँलाई ठुलो अहम घमण्ड थियो। उहाँको घमण्ड चकनाचुर भयो। मान्छेले एउटा शिक्षा के लिनुपर्छ भने म धेरै जान्ने, म धेरै सुन्ने भन्ने कसैले घमण्ड लिनु हुँदैन। यसरी यो घमण्ड यदि छताछुल्लो भएर जान्छ। उहाँले चाहिँ नि आफ्नै पार्टीका कार्यकर्ताहरूले त उहाँले कसैले गर्नु भएन, जस्तै माधव कुमार नेपाल, झलनाथ खनाल, अरू नेताहरूले कसैले पनि गर्नु भएन। उहाँ आफ्नो चाहिँ नि म अब आफ्नो ढिक्रीमा मात्रै हिँड्नुभयो, फेरि जनताको लागि कसैले के पनि गर्नु भएन। यो त कसैले दुध यो चाहिँ धेरै उम्लेसी पोसिन्छ भन्ने कुरो चाहिँ नि यो आज उदाहरण देखिएको छ। र यो चाहिँ सर्वोच्च अदालतलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन्छु। यो जे सर्वोच्च अदालतले जे गर्यो ठिक गर्यो, मलाई चाहिँ एकदम खुसी लाग्छ अहिले त।
हस् हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, आफ्नो विचार राखिदिनु भयो यहाँलाई।
हजुर।
हामी अरू दर्शकहरूको पनि यति बेला टेलिफोन लिने प्रयास गरिरहेका छौँ। हाम्रो टेलिभिजन स्क्रिनमा, आफ्नो टेलिभिजन स्क्रिनमा हाम्रो टेलिफोन नम्बर फ्ल्यास भइरहेको छ, त्यसमा तपाईँले डायल गरेर आफ्नो विचार राख्न सक्नुहुनेछ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार,
नमस्कार हजुर, नमस्कार।
हजुर, शुभ नाम के पर्यो होला, कहाँबाट बोल्दै हुनुहुन्छ?
विराटनगरबाट गणेश बाबु तिवारी।
गणेशजी भन्नुहोस्, तिवारीजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार के छ?
यो अदालतको राजनीति छिटो जस्तो लाग्यो। म दिउँसो प्रदीप गेवालीजी पनि भन्दै हुनुहुन्थ्यो, जुन कर्मादेश जुन जारी गर्यो सर्वोच्चले शेरबहादुर देउवालाई भनेर, र दोस्रो कुरो व्हिप चाहिँ नलाग्ने भनेर जुन गर्यो, यो त सर्व अदालतले गर्ने कुरा त होइन। जहाँसम्म मैले बुझेको विषयमा जति पनि संसदीय मुलुकहरू भएका सर्वोच्चका निर्णयहरू आएका छन् यस्ता किसिममा, त्यसमा त्यो त दलले गर्ने कुरा हो नि, व्हिप लाग्ने नलाग्ने उनीहरूको निर्णय कुरा हो। त्यसैले सिधै यो अदालतमा राजनीति घुस्यो हजुरको, यसरी गर्नु चाहिँ ठिक थिएन।
हजुर,
अर्को कुरा उसले गर्नु पर्थ्यो के भने कुनै पनि दलको जुनसुकै नेता पनि संसदीय दलको नेता चिनेर संसदबाट बहुमत प्राप्त व्यक्ति नै प्रधानमन्त्री हुनु भने त्यो गर्नु हुनु भनेर दिन दशहरीमा निष्पक्ष जस्तो देखिन्थ्यो। तर मेरो बुझाइले चाहिँ त्यो निष्पक्ष देखिएन। देउवाजीको नाम तोकिनु, व्हिप नलाग्नु भन्नु नै यो अलिकति त्रुटिपूर्ण जस्तो लाग्यो। अदालतको अवहेलना भन्न पनि हामी पनि केही बुझ्छौँ। हेर्नु अहिलेको युगमा अब फलानाले यो गर्यो भन्ने पढे लेखेका मान्छे छन्, कुनै त्यो आजभन्दा 100 वर्ष अगाडिको अदालत पनि होइन, जनता पनि छैन त्यस्ता अहिले। हेर्नु अदालतको अवहेलना के मानामा हुन्छ के माने हुँदैन भन्ने कुरो बुझ्ने सबैको समझ छ। अर्को कुरो अब शेरबहादुरजी आएर यहाँ कुनै चमत्कार हुन्छ भन्ने होइन। सबभन्दा यो देशमा यो धाँधलीको सुरुवातै उहाँबाटै सुरु भएको हो। 58 54 55 जना मन्त्री बनाउने, पजेरो प्राडो सुरु गर्ने। अब जहाँसम्म मलाई के लाग्छ भने उहाँ प्रधानमन्त्री हुनु होला, किनभने व्हिप अपनाउने भएपछि त्यहाँसम्म पक्कापक्की हुने भयो। अस्ति भर्खर उहाँले गढीमाईमा गएर के भन्नुभयो भने मेरो यो रौतहट जिल्लामा एकजना मित्रभित्र हुनुहुन्छ, आफ्ताब आलमको जस्तो कुरा गर्ने हो, उहाँलाई म जसरी हुन्छ निकाल्ने कोसिस गर्छु भनेपछि अब उहाँको पनि प्रधानमन्त्री हुनुभन्दा अगाडि नै यस्ता कुरा सार्वजनिक ठाउँमा बोल्दै आउनुभएको छ भने हामीले यहाँ राम राज्यको कल्पना गर्नु पनि बेकार छ।
हजुर
हेर्नु, हिजो केपी ओली आएर के भयो, हिजो प्रचण्ड आएर के भयो, ऊ शेरबहादुरजी आएर के हुन्छ भन्ने कुरोमा हाम्रो जुन देशको अवस्था छ त्यो जनताको त्यही अवस्था हुन्छ, देशको पनि दुर्गति नै हुन्छ, कुनै नयाँ कुनै रामराज्य हुनेवाला चाहिँ छैन हजुरको।
हजुर हस् हजुर
त्यस कारणले यो निर्णयलाई त अब स्वागत मान्नै पर्यो, तर देशको उचाइ केही होला जस्तो छैन।
हुन्छ हस्, धेरै धेरै धन्यवाद गणेशजी। उहाँ हुनुहुन्थ्यो गणेश तिवारीजी हुनुहुन्थ्यो, हामीलाई भर्खरै मात्रै आफ्नो विचार राख्नुभयो। एउटा विभिन्न कोणबाट चाहिँ यति बेला विश्लेषणहरू भइरहेका छन् र हाम्रा दर्शकहरूलाई पनि हामी आग्रह गरिरहेका छौँ, कृपया टेलिफोन गरेर आफ्नो विचार राख्न सक्नुहुनेछ। आज मुलुकमा एउटा यस्तो किसिमको चाहिँ सर्वोच्च अदालतबाट जस्तो किसिमको चाहिँ फैसला आएको छ त्यसमा तपाईँहरूले पनि आफ्नो विचार राख्न सक्नुहुनेछ र कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ भनेर मैले जानकारी प्राप्त गरेँ। नमस्कार। नमस्कार। कृपया आफ्नो टेलिभिजनको भोल्युम चाहिँ म्युट गरिदिनु हुनको लागि हामी अनुरोध गर्दछौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ होला? हेलो,
हेलो हेलो सर, नमस्ते।
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ होला?
म हरिश बोहरा
हरिशजी।
कल्लीबाट।
हजुर भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार के छ?
वास्तविक कुरो भन्ने हो भने सर, भनेपछि देशको अहिलेको जो सर्वोच्च अदालतले हाम्रो न्यायपालिकाले गरेको जो डिसिजन छ त्योप्रति अब धेरै जनताहरू चाहिँ आफ्नो हिसाबले चाहिँ परिमार्जन गरिरहेका छन्, त्यसको लागि आफ्नो खण्डन गरिरहेका छन्। तर न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका देशको तिनवटा अङ्ग हुन्छ। वास्तविक कुरा शेरबहादुर के अहिलेको केपी ओलीको पालामा चाहिँ देशमा चाहिँ तहनसी भएर शेरबहादुर अहिले कायापलट हुन्छ भन्ने कुरो पनि होइन। तर वास्तवमा जनता राष्ट्रियता, राष्ट्र र समाजवाद भनेको देशको तिनवटा अङ्ग, तिनवटा चाहिँ एउटा भावना लिएर जनताले सोचिरहेका हुन्छन्। देश कुन अवस्थामा कुन मोडमा पुगेको छ त्यो कुरा चाहिँ अबको आउने सरकार अब चुनावको एउटा चाहिँ नीति गठन भएको छ अथवा भन्ने कुरा देशले चाहिँ के भावना पुगिरहेको छ त्यो जनताले बुझ्ने कुरा समय चाहिँ आफ्नो ठाउँमा छ। तर म के भन्छु भने जब राष्ट्रताको रूपले चाहिँ अब बुझ्ने काम के छ भनेपछि देशमा भएको परिस्थिति र देशमा भएको जनताको चाहिँ जो चाहना छ, भावना छ, त्यो प्रति अबको यो अहिलेको आउने सरकारले अब गएको सरकारले चाहिँ गरेका क्रियाकलापप्रति सबै जनताले बुझिसकेका छन्। तर यसप्रति अब सोच विचार के हो भनेपछि राष्ट्र कुन मोडमा जाँदैछ र के अवस्था सिर्जना हुँदैछ।
हजुर
तर मान्छेले आफ्नै मनका भावना बोले होला, कोही आफ्नो पार्टीको कुरा कसैले खण्डन गरे होला, कसैले कोही काङ्ग्रेसको होला, कोही एमालेको होला, कोही कुनै पार्टीको होला, त्यो आफ्नो आफ्नो सिद्धान्त, आफ्नो सोचाइ र आफ्नो भावना आफ्नो ठाउँमा छ। तर देशको परिस्थिति बुझेर राष्ट्र एउटा चाहिँ झन्डा बोक्दैमा रोडमा जाँदैमा मेरो पार्टीको सरकार आयो, मेरो मन्त्री आयो भन्ने त्यो भावना नरहेर अब राष्ट्र र राष्ट्रियताप्रतिको जो चाहना र सोच विचार गरेर चाहिँ अबको यो सरकारले चाहिँ देशको लागि त्यो सोच्नुपर्छ र कुनैप्रति चाहिँ भावनाप्रति र कुनै पार्टीको प्रति चाहिँ कसैलाई कुठाराघात गर्नु हुँदैन।
हुन्छ हरिशजी, हस्
मेरो भावना यो हो।
हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद हरिशजी, आफ्नो विचार राखिदिनु यहाँलाई धेरै धेरै धन्यवाद। आजको लागि न्युज एन्ड भ्युजको समय सकिसकेको जानकारी मैले प्राप्त गरेको छु र जाँदा जाँदै यो एउटा रिपोर्ट आज दिनभरि कसरी केपी ओली समर्थितहरूको आन्दोलन कस्तो भएको थियो, कस्तो किसिमले चाहिँ त्यहाँ नेताहरूले सम्बोधन गरेका थिए लगायतका विषयलाई समेटेर यो एउटा रिपोर्ट तयार गरेका छौँ। सो रिपोर्ट यहाँहरूको लागि छोड्दै आजको यस कार्यक्रमबाट हामी पनि बिदा हुन चाहन्छौँ। हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
सर्वोच्च अदालतको फैसलाको विरुद्धमा नेकपा एमालेको ओली पक्ष आन्दोलित बनेको छ। सर्वोच्च अदालतको फैसला असंवैधानिक भन्दै उनीहरू विरोधमा उत्रिएका हुन्। एमालेको भातृ संगठन राष्ट्रिय युवा संघको नेतृत्वमा माइतीघरमा उनीहरूले विरोध गरेका हुन्। ओली सरकार हटाएर देउवा सरकार आउने भएपछि ओली समर्थकहरूले अदालतमा कृत्य हस्ताक्षर पेश गरी फैसला गरिएको भन्दै आक्रोश पोखेका छन्।
नेकपा एमालेका नेता महेश बस्नेतले संवैधानिक इजलासबाट भएको फैसलाबारे प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाप्रति चर्को आक्रोश पोखे। बस्नेतले प्रधान न्यायाधीश राणाले राणा शासनको शैलीमा फैसला गरेको आरोप लगाउँदै उहाँको थर राणा भएको भरमा राणा शासन नमान्ने चेतावनी समेत दिए।
अहिले देउवालाई प्रधानमन्त्री बनाउने, विश्वासको मत नलिएर देउवालाई ढाल्ने अनि 6 महिना पछाडि खिला र रेग्मीको नयाँ स्वरूप ग्रहण गरेर तपाईँ प्रधानमन्त्री बन्ने डिजाइनका साथ यो फैसला गर्न आज तपाईँ तयार हुनुभयो। हामी यो फैसलालाई कुनै मानेमा स्वीकार गर्दैनौँ। अब मुलुक द्वन्द्वमा प्रवेश गरेको छ।
सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन बदर गरेको एक घण्टा नबित्दै एमाले निकटको युवा संघ सडकमा आएको हो। राजधानीको माइतीघरमा भेला भएका युवा संघका नेता कार्यकर्ताले अदालतको फैसलाको विरोध र केपी ओलीको पक्षमा नाराबाजी गरेका थिए। पटक पटक प्रधानमन्त्रीले संविधान विपरीत काम गर्दा पनि ओली पक्षका नेताहरूले स्वागत योग्य मानेका छन्। उनीहरूले सर्वोच्चको फैसलाले मुलुक द्वन्द्वमा प्रवेश गरेको दावी गर्दै राजनीतिक द्वन्द्व निम्त्याउने फैसला आम जनताले नमान्ने बताउँछन्।
राष्ट्रपतिज्यूलाई यो मैदानबाट भन्न चाहन्छु, आज सर्वोच्च अदालतले गरेको फैसला संवैधानिक छैन, यो न्यायिक छैन। देश कारण सम्माननीय राष्ट्रपतिज्यू, तपाईँले कार्यान्वयन गर्न पाउनु हुँदैन।
प्रधानमन्त्री ओलीले पहिलो पटक गत पुस 5 गते प्रतिनिधि सभा विघटन गरेका थिए। त्यस्तै जेठ 8 गते उनले दोस्रो पटक प्रतिनिधि सभा विघटनको सिफारिस गरेका थिए। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको दुवै पटकको सिफारिसलाई राष्ट्रपति विद्यादेवी भण्डारीले तत्कालै अनुमोदन गरेकी थिइन्। तर जसरी फागुन 11 गते सर्वोच्च अदालतले ऐतिहासिक फैसला सुनाएको थियो, सोमबार पनि सर्वोच्चले ऐतिहासिक फैसला सुनाएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ।